खाएकै खाएकै।
आज हामी शनिबारको दिन महॉकाल मन्दिर घुम्नको लागि आउँदै आएका छौँ। यो महाकाल मन्दिर चाहिँ चारैतिरबाट देखिनेछ र यो चाहिँ अरूभन्दा अलि अग्लो ठाउँमा रहेको छ। यो एरियाकै एकदम नमुना र वातावरणको हिसाबले अति नै रमाइलो ठाउँमा रहेको छ। यसबाट काठमाडौँ उपत्यका वरपर सबै ठाउँ देख्न पाइन्छ। आहा, कस्तो मजा हावा चलेको। यता पनि बाटो रहेछ, हिँड्न सकेन। आहा, कति मजा आएछ। गर्मीलाई त यहीँ आएर मजासँग बस्यो भने नि आनन्द हुन्छ। कस्तो हावा चल्यो यस्तो गर्मी बेलामा पनि कति आनन्द रहेछ। अति नै रमाइलो रहेछ। यहाँ सुटिङको लागि पनि मान्छेहरू आउने रहेछ। पानी, टोइलेटको पनि राम्रो व्यवस्था रहेछ। यो चारैतिरबाट उच्च ठाउँमा रहेको कारणले गर्दा एकदम अत्याधिक हावा चल्दो रहेछ। गर्मी समयमा त अति नै मजा आउने रहेछ। दर्शकवृन्दहरूलाई फुर्सदको समयमा यस मन्दिरको दर्शन गर्नको लागि अनुरोधसहित हामी आज यो भिडियो बनाएका छौँ। के छ खबर, ठिक छ?
ठिक छ,
कस्तो लाग्यो मन्दिर?
घुम्दैछ।
शुद्ध खानेपानीको पनि व्यवस्था रहेछ। घन्टा बजाउ त, दर्शन गर। खै बजाएको,
पैसा
दर्शन गर्नु पर्दैन? क्या मजाको, कति राम्रो है। आजको लागि यति नै। अरू अरू पनि हामी नयाँ नयाँ भिडियो ल्याउनेछौँ।
हाल्नेछौँ। धन्यवाद, हेरिदिनु भयो, धन्यवाद।
धन्यवाद।
Bye bye, see you.
मेरो Mrs सृजना, के छ, केही छ भन्नु?
केही छैन, ठिक छ। आज एकछिन घुम्न बाहिर निस्क्यो, मास्क खोल्न मनाइ छ कोरोनाको बेला।
मन्दिरमा
मन्दिरमा यसो एकछिन बस्यो।
यस्तो कोरोनाको कहरको बिचमा नि हामी आएका छौँ। त्यही कारणले गर्दा अरू बेलाभन्दा अलि मन्दिरमा भिडभाड पनि छैन र शून्य छ, सुनसान।
छैन।
यस्तो बेलामा आउँदाखेरि चाहिँ अति नै सुनसान रमाइलो अनुभव हुँदछ।
काठमाडौँ कुन ठाउँ?
यो काठमाडौँको यसलाई चाहिँ बङ्गलामुखी मन्दिरले नै चिनिएको छ। यो चाहिँ चारैतिरबाट अल्को ठाउँमा रहेको हुनाले यहाँ गर्मी ठाउँमा चाहिँ, यहाँबाट गर्मी ठाउँमा चाहिँ अति नै शान्त र शीतल हुने ठाउँ रहेछ। यो चाहिँ यहाँबाट सबै काठमाडौँ उपत्यका छर्लङ्ग देखिन्छ। यो काठमाडौँ उपत्यका यहाँबाट छर्लक्क देखिन्छ। अति नै मजा र रमाइलो ठाउँ रहेछ। गर्मीको बेलामा त सरर हावा चलेको कारणले गर्दाखेरि जति गर्मी भएपछि नि यहाँ त आएपछि कुल हुँदो रहेछ। धन्यवाद दर्शकवृन्दहरू।